मुख्यमन्त्री कार्यालयमा अनुमानित 6 करोड 50 लाख मूल्यको 7 वटा जीप जलेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै 25 लाख मूल्यका 13 थान मोटरसाइकल, 1,91,500 मूल्यको 3 थान स्कुटर, 77,970 मूल्यका 3 थान गलैँचा र 34,350 मूल्यको 2 थान गिजर जलेर नष्ट भएका हो। मुख्यमन्त्री कार्यालयको 10 लाख मूल्यको विभिन्न विद्युतीय उपकरण जलेको छ भने 1,37,165 रुपियाँको स्ट्यान्ड फ्यान, 24,460 मूल्यको ओभन, 32,205 मूल्य पर्ने किचन फ्ल्यान्ड तथा 28,250 मूल्यको वाटर फिल्टर जलेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। जेनजी आन्दोलनमा 12,77,000 मूल्यको 17 थान कम्प्युटर जलेको छ भने 11,15,000 मूल्यको 16 थान कम्प्युटर हराएको उल्लेख गरिएको छ। त्यस्तै 6,61,728 मूल्यको 8 थान कम्प्युटरमा तोडफोड गरिएको छ। मुख्यमन्त्री कार्यालयले 6,33,474 मूल्यको 6 थान टेलिभिजनमा तोडफोड र 3,30,992 मूल्यको 8 थान टेलिभिजन ध्वस्त भएको छ भने 2,69,505 मूल्यको टेलिभिजन हराएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मुख्यमन्त्री कार्यालयले 4,38,479 मूल्यको डिजिटल क्यामेरा हराएको जनाएको छ भने 80,794 मूल्यको सीसीटीभी क्यामेरा जलेर नष्ट भएको छ। मुख्यमन्त्री कार्यालयको 2,14,500 मूल्यको 4 थान मोबाइल समेत हराएको छ। मन्त्रालयबाट 1,44,580 मूल्यको 8 थान प्रिन्टर हराएको छ भने 6,82,641 मूल्यको 17 थान प्रिन्टर जलेको छ। त्यस्तै 5,32,442 मूल्यको 15 थान प्रिन्टरमा तोडफोड गरिएको छ। मुख्यमन्त्री कार्यालय बाहिर राखिएका 6,83,085 रुपैयाँको डिजिटल डिस्प्ले बोर्डमा तोडफोड, 1,81,305 मूल्यको 2 थान प्रोजेक्टर तथा 1,81,505 मूल्यको अन्य कम्प्युटर उपकरणमा क्षति पुगेको छ। आगजनीमा परेर मुख्यमन्त्री कार्यालयको 1,13,924 मूल्यको 9 थान साइकल समेत जलेर नष्ट भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी 2,54,800 मूल्यको 26 थान युपिएस मध्ये 18 थान जलेर नष्ट भएको छ भने 8 थानमा तोडफोड गरिएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। मुख्यमन्त्री कार्यालयले 2 थान जेनेरेटर मध्ये मुख्य मूल्य नखुलिएको एकमा तोडफोड भएको छ भने 20,11,979 मूल्यको जेनेरेटर जलेर ध्वस्त भएको छ। आन्दोलनकारीले आगो लगाउँदा 2,89,200 मूल्यको 4 थान एक्जिक्युटिभ चेयर ध्वस्त भएको छ भने 1,29,000 मूल्यको डिजिटल चेयर 6 थान, 2,59,470 मूल्यको किचन र्याक 4 थान, 1,63,160 मूल्यका 7 थान क्याबिनेट काउन्टर, 4,63,665 मूल्यको 23 थान पलङ, 8,04,207 मूल्यको 43 थान घुम्ने कुर्सी र 11 थान स्टिल दराज जलेर नष्ट भएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। मुख्यमन्त्री कार्यालयको 17 थान सोफा जलेर नष्ट भएको हुँदा 14 थानमा तोडफोड गरिएको छ। सोफा मात्रै 20,81,000 मूल्यको नष्ट भएको छ। यस्तै 25,38,052 रुपियाँको 27 थान एसी पूर्ण रूपमा ध्वस्त भएको छ भने 7,95,430 मूल्यको 5 थान एसीमा तोडफोड गरिएको मुख्यमन्त्री कार्यालयले जनाएको छ।